परिचय दिनु न।
मेरो कल्पना सिग्देल, म क्षेत्रपुर 2।
भनेपछि 2 नम्बर भरतपुरको 2 नम्बरमा रहेको चाहिँ बालकुमारी मावि मतदान केन्द्रबाट मतदान गर्नुभयो।
हजुर।
अनि मङ्सिर 4मा पनि मतदान गर्नुभएको थियो।
हजुर, गरेँ।
अहिले वैशाख 10मा पनि गर्दै हुनुहुन्छ।
हजुर।
6 महिना नबित्दै दोस्रो पटक मतदान गर्नुभयो, कस्तो लागिरहेछ?
हजुर। अब त्यो चाहिँ यस्तो नभइदिएको भए अझै राम्रो हुन्थ्यो होइन। अब यो हुन गयो, असाध्यै खुसी छौँ। अब राम्रो गर्नुहोस् होइन। हामीले चाहिँ अब पटक पटक यस्तै दोहोऱ्याएर दिन नपरोस्, कुनै चाहिँ नराम्रो केही नहोस्। हामीले चाहिँ देशको लागि चाहिँ एकदम राम्रो होस् भनेर पहिले एकैचोटि दिए हुन्छ होला भन्ने थियो, तर त्यो भएन होइन। फेरि अर्कोचोटि गर्दाखेरि मन त अलिक कस्तो कस्तो भइरहेछ होइन। देश यसै त यस्तो आर्थिक उसमा चाहिँ कमजोर छ, त्यही माथि दोस्रो पटक भोट दिँदाखेरि झनै नाजुक हुँदै जान्छ भन्ने त मनमा थियो। यस्तो नभइदिएको भए हुन्थ्यो, यो भयो। भए पनि हामीले दियौँ, तर चाहिँ यसको चाहिँ राम्रो सदुपयोग होस् भन्न चाहन्छु।
अनि हामीले चाहिँ बाहिर बाहिर कहीँ कहीँ नेताहरूबाट सुनिरहेको छौँ कि अब फेरि पनि उपनिर्वाचन हुनसक्छ भन्ने कुरो छ, तपाईँ कसरी हेर्नुहुन्छ?
होइन, यस्तो कदापि नहोस्, यस्तो नहोस्, प्लिज, जे भए पनि यस्तो नहोस् भन्न चाहन्छौँ।
यो कसको कारणले भएको भन्ने कुरो थाहा छ?
अब हाम्रै नेताहरूकै कारण त हो नि यो, होइन र?
हस्, धन्यवाद।
हस् त।
मेरो प्रेमलाल पोखरेल, भरतपुर 2, चितवन।
मतदान गर्नुभयो, वैशाख 10मा पनि गर्नुभयो, यसअघि मङ्सिर 4मा पनि गर्नुभएको थियो।
गरेँ, गरेको थिएँ।
6 महिना नबित्दै दोस्रो पटक मतदान गर्नुभएको छ, कस्तो लाग्छ?
अब यो कस्तो हुन्छ भन्नुहुन्छ भने यो मलाई त यस्तो यो हाम्रो कुनै पनि नागरिकलाई एकहोरो कानुन भयो। यस्ता चाहिँ तपाईँको चाहिँ यो विदेशीको चाहिँ विदेशमा बसेकाहरूको आइडी कार्ड खोज्ने हो भने त यहाँ त मन्त्री छन्, न्यायाधीश छन्, वकिल छन्, साहुकार छन्, सबैको दोहोरो नागरिकता छ। भारतमा बसेका यहाँ आएर चाहिँ नागरिकता लिएका यिनीहरू पनि दोहोरो छ। खोज्ने हो भने कानुन लाग्ने हो भने सबैलाई लाग्नुपर्छ कि एउटा रवि लामिछानेलाई मात्रै होइन, एउटा चाहिँ म जस्तो प्रेम पोखरेललाई मात्रै होइन, आम जनता चाहिँ सबैलाई कानुन लाग्नुपर्छ। एउटालाई लगाएर चाहिँ अहिले चाहिँ रवि लामिछानेलाई लगाएर राज्यको यत्रो नोक्सान भयो। यो काम गलत काम भयो।
अनि नेताहरूले त फेरि पनि उपनिर्वाचन हुनसक्छ भन्ने कुरो गरिरहेछन् नि, फेरि पनि उपनिर्वाचन हुनसक्छ भन्ने कुरो गरिरहेछन् नि।
कसरी? ए अड्कल त जसले नि गर्छ नि, अड्कल त के गर्न मिल्दैन र जे पनि गर्न पाइयो,
यो पटक पटक उपनिर्वाचन हुनु राम्रो हो?
त्यो त देशको लागि राम्रो हो।
तपाईँको परिचय दिन्न।
मेरो नाम काशीराम शर्मा हो।
हजुर, नाम? भोट हाल्नुभयो?
भोट हालेँ।
अनि 6 महिनामा दुई पटक भोट हाल्दै हुनुहुन्छ, कस्तो लाग्यो?
6 महिना 2 वर्ष त नि अचम्म भयो, अचम्म भयो, रमाइलो।
कस्तो लागेछ? किन यस्ता दुई पटक भोट हाल्न पर्यो?
त्यो देश बनाउँछ नि कसैले, राम्रो हुन्छ कि सबै हजुरहरूलाई सुख शान्ति मिल्छ कि भनेर।
यसरी छिटो छिटो भोट हाल्न चाहिँ राम्रो हो?
के राम्रै भन्नु पऱ्यो नि, अब नराम्रो हुन्छ।
यसरी चाहिँ समयमा समय नपुगिकन भोट हाल्न पर्दाखेरि नेतालाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब के भन्ने, अब समय नपुगिकन यस्तै चलाउन आयो क्या, यस्तै ल्यायो परिस्थितिले।
यो पक्कै पनि देशको निम्ति र चाहिँ यो चितवन यो क्षेत्रको निम्ति पनि एउटा दुर्भाग्यको कुरा हो। यो पटक पटक निर्वाचन हुने भन्ने कुराले यो 2 नम्बर यो चितवनको चाहिँ यो क्षेत्रमा एउटा चाहिँ जनप्रतिनिधिविहीन भयो। त्यस कारणले विकासका कामहरू पनि धेरै रोकिएर आर्थिक हिसाबले पनि राज्यलाई एउटा भार पर्यो। यो चाहिँ एउटा दुर्भाग्यको कुरा हो भन्नुपर्छ।
फेरि पनि निर्वाचन हुनसक्छ भन्ने कुरो छ नि, यसमा के भन्नुहुन्छ?
यदि रवि लामिछानेले जितेको खण्डमा, किनभने उसका त्यो मुद्दाहरू यथावत छन्, पासपोर्टको चाहिँ काण्ड अझै त्यो सकिसकेको छैन, त्यो अर्थमा फेरि पनि हुन सक्ने सम्भावना मैले देखिरहेको छु।
यो देशको चाहिँ अर्थ भार सक्ने गरेर अथवा चाहिँ देशलाई चाहिँ अलिकति ऋण बोकाउने तरिकाले चाहिँ पटक पटक चाहिँ उपनिर्वाचन हुनु कतिको जायज हो?
यो कुनै पनि एङ्गलबाट यो जायज होइन, किन भन्नाले एकतर्फ त देशलाई चाहिँ आर्थिक भार परिरहेछ, यसै पनि देश आज चाहिँ आर्थिक हिसाबले चाहिँ अलिकति टुटेको अवस्था छ र अर्को कुरो यहाँ जनप्रतिनिधि चाहिँ तपाईँको चाहिँ नहुनु र चाहिँ विकासका कामहरू त्यो ढङ्गले चाहिँ अगाडि नबढ्नु यो क्षेत्रको लागि त दुर्भाग्यको कुरा हो।
योभन्दा अगाडि पनि भोट हाल्नु भएको थियो होइन, फेरि दोहोऱ्याएर भोट हाल्नु पऱ्यो नि, कस्तो लागेको छ तपाईँलाई?
राम्रै लाग्यो, राम्रो ठिकै लाग्यो।
हजुर, त्यस दोहोऱ्याएर भोट हाल्नु राम्रो हो र?
अब त्यस्तै पारिदिएपछि अब राम्रै त हो नि। फेरि पनि अब यस्तो नहोस् भन्ने त्यस्तो मन लाग्छ।
उत्साही चाहिँ उत्साही नै हुनुहुन्छ।